नेपाल विश्वको एक मात्र हिन्दू राष्ट्र हो, बहादुरी र गौरवको प्रतीक। तर आजको नेपाल बन्नका लागि इतिहासले धेरै कठोर मोड लिएको छ। आज हामी कुरा गर्छौँ ती 10 ऐतिहासिक घटनाहरूको जसले नेपाललाई आजको स्वरूप पुर्यायो। भिडियो अन्तिमसम्म हेर्नुहोस्। केही यस्ता तथ्यहरू छन् जुन तपाईले कहिले सुन्नु भएको नहुन सक्छ। नम्बर 1, नेपालको एकीकरण। पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको नेतृत्वमा गोर्खाली सेना काठमाडौँ उपत्यका प्रवेश गर्छन्। त्यसपछि 22औं 24औं राज्यलाई मिलाएर नेपालको एकीकरण सुरु हुन्छ। यो नेपाल राष्ट्र निर्माणको पहिलो पत्थर हो। नम्बर 2, अंग्रेजहरूसँग युद्ध। नेपाल इङ्ल्यान्ड युद्ध, गोर्खा युद्ध पछि सन् 1816मा सुगौली सन्धि हुन्छ। नेपालले धेरै भूभाग गुमाउँछ तर स्वतन्त्रता पनि बचाउँछ। यस घटनाले नेपाली पहिचान अझ बलियो बनायो। नम्बर 3, जङबहादुरको शासन। जङबहादुर राणाले बेलायत भ्रमण गरे अनि मुलुकी ऐन ल्याए। नेपालमा पहिलो पटक कानुन शासनको ढोका खुल्यो। नम्बर 4, राणा शासनको सुरु। कोत पर्वपछि राणा शासनहरूले 104 वर्षसम्म नेपालमा शक्ति जमाए। राजा केवल नामका मात्र भए। जनतामा विरोधीको भावना उठ्न थाल्यो। नम्बर 5, 2007 सालको प्रजातान्त्रिक आन्दोलन। बीपी कोइराला सहित नेताहरूको सङ्घर्षबाट राणा शासनको अन्त्य भयो। नेपालमा पहिलो पटक प्रजातन्त्रको झिल्को देखियो। नम्बर 6, पञ्चायत प्रणालीको आगमन। राजाले सिधै शासन लिने व्यवस्था ल्याए जसलाई भनियो पञ्चायत। तर जनताले लोकतन्त्र खोज्न छोडेन। नम्बर 7, 2046 सालको आन्दोलन। राजनीतिक दलहरू, विद्यार्थी, जनसाधारण सबैले सडक तताए। अन्त राजा वीरेनले बहुदलीय व्यवस्था पुनः स्थापना गर्नु पर्यो। नम्बर 8, माओवादी जनयुद्ध। देशमा व्यापक द्वन्द्व भयो। 17,000 भन्दा बढी नेपालीले ज्यान गुमाए। तर यसले शाही सत्ताको अन्त्य गरी गणतन्त्रतर्फ बाटो खोल्यो। नम्बर 9, 2062-63 को दोस्रो आन्दोलन र राजतन्त्रको अन्त्य। राजा ज्ञानेन्द्रले सत्ता कब्जा गरेपछि जनताले पुनः सडकमा उत्रिए। अन्त संविधान सभा गठन भयो। यो नेपालको गणतन्त्र बन्यो। नम्बर 10, 2072 सालको नयाँ संविधान र सङ्घीयता। नेपालले पहिलो पटक आफ्नै जनताबाट बनाइएको संविधान पायो। देश अब सङ्घीय लोक गणतन्त्र बन्यो, नयाँ युगको सुरुवात। यी 10 घटनाहरू बिना आजको नेपाल कल्पना गर्न सकिन्न। यदि तपाईले यो भिडियो जानकारीमूलक लाग्यो भने कमेन्टमा लेख्नुहोस् कुन घटना तपाईको नजरमा सबभन्दा ठूलो परिवर्तन ल्यायो। लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। मनिष राम मिस्टर च्यानलमा सब्स्क्राइब गरेर इतिहाससँगै अघि बढौँ। धन्यवाद।